यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ। 60% राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै घट्छ, 80% भयो। बाँकी 20% जनताको चेतनासहित, जनताको शक्तिसहित मात्र त्यसलाई घटाउन सकिन्छ। तर आज भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचार भइरहेको छ सबैले भन्छ। मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको भने देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ। नारा सुशासन दिने मनमोहन बाहेक, मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै छ। यो म आरोप होइन, यो आरोप होइन।